राष्ट्रिय सभाका अध्यक्ष नारायणप्रसाद दाहालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गर्नुभएको छ। शुक्रबार सहरी विकास मन्त्री प्राडा कुमार इङ्नाम सहितको टोलीसहित राष्ट्रिय सभा अध्यक्ष दाहालले निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गर्नुभएको हो। सो क्रममा अध्यक्ष दाहालले अझै पनि सोचे जस्तो गरी संसद भवनको निर्माणले गति लिन नसकेको बताउनुभयो। संसद चलाउने दिन नजिकै जाँदा नयाँ संसद भवन निर्माणलाई तीव्रता दिनुपर्ने र छिटो सम्पन्न गर्न आफूले पनि पटक पटक निर्देशन दिएको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले निर्वाचनपछि प्रतिनिधि सभा बैठक चल्ने दिनसम्म नयाँ संसद भवनको निर्माण पूरा भई हस्तान्तरण हुने विश्वास व्यक्त गर्नुभयो। सबै संरचना पूर्ण रूपमा बन्न नसके पनि प्रतिनिधि सभा चलाउन सक्ने गरी भए पनि केही संरचना निर्माण गर्नुको विकल्प नरहेको उहाँको भनाइ छ।
पहिलो कुरा त बनेको त हामी सबैले हेरिहाल्यौँ कति बन्यो भन्ने कुरा। हामीलाई जुन स्केलबाट जुन स्तरबाट यो बन्नु पर्थ्यो भन्ने लागिरहेको छ त्यो स्तरबाट अझै स्पिड चाहिँ अझै आइसकेको छैन। किनभने अब करिब करिब चाहिँ सदन चल्ने कुरा त निधो नै भइसक्यो। अब दुई चार दिन तलमाथि होला, नत्र भने अब सदन चल्छ नै इलेक्सन भएपछि। अब त्यो सदन चलाउने बेलासम्म यसलाई बनाउनु पर्छ भन्ने स्पिडका साथ हामीले पहिलेदेखि धेरै पटक निर्देशन दिइयो। अब अहिले लास्ट पटक आएर दिएको निर्देशन अनुसार चाहिँ अलिकति काममा प्रगति भएको त पाइएकै छ। उहाँहरूसँग अहिले कुरा गर्दाखेरि पनि हामी दिन्छौँ भनेको बेलामा हामी दिन्छौँ भन्ने खालको कुरा प्रतिबद्धता भनौँ न जाहेर गर्नुभएको छ। त्यति मात्रै होइन, योभन्दा अलि अगाडि 10 दिन अगाडि होला मेरो आफ्नो कार्यकक्षमा सहरी विकास मन्त्रालयको सचिवहरू अनि यहाँ सबैलाई बोलाएर सम्बन्धित पक्ष बोलाएर पनि त्यहाँ चाहिँ अलि कडै चाहिँ निर्देशन दिएको हो। त्यही कुरो यहाँ भन्न त मिलेन, तर धेरै ढङ्गले हामीले चाहिँ कोसिस गरेर हाम्रो आफ्नो ठाउँबाट पनि पहल गरिराखेका छौँ। उहाँहरू पनि अहिले लागिराखेकै स्पिडमा देखिन्छ। त्यसले गर्दा अब आशा गरौँ कमसेकम चाहिँ संसद चलाउने ढङ्गले चाहिँ उहाँहरूले हामीलाई हल दिनुहुन्छ, दिनुपर्छ, दिनुहुन्छ मात्रै होइन दिनै पर्छ। यो स्पिड हो। अब त्यो स्पिडमा चाहिँ उहाँहरूले काम गर्छौँ भन्नुभएको हुनाले अब त्यही सबैले अपेक्षा गरौँ, त्यही अनुसार चाहिँ यसलाई चाहिँ। तर अब कतिपय अरू बाहिरका काम, फिनिसिङ काम, अरू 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 अवयवहरू छन् नि यहाँ त। फेरि सदन भनेको त हल मात्रै त होइन, यहाँ हलकै समस्या पहिलो टड्कारो भएर अलि हल हल भने मात्रै सदन चलाउनुको निम्ति त सम्पूर्ण अवयवहरू चाहियो नि त। अब त्यो चाहिँ अब त्यो तत्कालै दिने देखिँदैन, तर कमसेकम संसद चलाउनेसम्म, प्रतिनिधि सभा राष्ट्रिय सभा चलाउनेसम्म दिनुभयो भने त्यसैलाई धन्यवाद ठान्छु।
त्यस्तै सहरी विकास मन्त्री कुमार इङ्नामले चैत्र 1 गते हस्तान्तरण गर्ने गरी नयाँ संसद भवनको निर्माण कार्य सक्न आफूले निर्देशन दिएको बताउनुभयो। अहिलेको काम हेर्दा चैत 1 गतेसम्म सबै संरचना बन्न नसक्ने अवस्था नदेखिएको भन्दै उहाँले प्रतिनिधि सभाका लागि मात्रै आवश्यक पूर्वाधार तयार हुने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले कुनै पनि बहानामा संसद भवनको निर्माणमा ढिलाइ स्वीकार्य नहुने स्पष्ट रूपमा निर्माण कम्पनीलाई भनेको बताउनुभयो। निर्माण कम्पनीले चैत्रको पहिलो सातासम्म निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएकाले आफू विश्वस्त रहेको उहाँको भनाइ छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी नयाँ संसद भवन निर्माणका लागि 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। तोकिएको समयमा काम नसकेपछि पछिल्लो पटक पाँचौं पटकका लागि 2082 पुस 16 गते म्याद थप गरिएको थियो। तर सो समयमा समेत निर्माण सम्पन्न नभए पनि निर्माण कम्पनीले चैत पहिलो साता निर्माण सम्पन्न गर्ने गरी हस्तान्तरण गर्ने जनाएको छ।
अन्य सेक्रेटेरिएटको बिल्डिङहरू पनि ह्यान्डओभर गर्नुपर्छ भनेर भनेको थिएँ। तर अहिले कामको स्पिड हेर्दाखेरि त्यस्तो खालको देखिएको छैन। यो 2-3 दिन अगाडि, 4 दिन अगाडि होला, यहाँ आएर अलिक डिटेलमै कति 1.5 घन्टा जस्तो नै म सबै बिल्डिङहरू हेरेको थिएँ र उहाँहरूले जुन ढङ्गबाट काम गर्नुभएको छ त्यो काम अझै पनि यो सहज ढङ्गबाट कम्प्लिट हुने अवस्था छैन। र अस्ति मैले भनेको थिएँ कि तपाईँहरूको ह्युमन रिसोर्सहरू थप्नुहोस्, यहाँ जति पनि काम गर्ने स्किल अहिले ह्यान्ड्सहरू हुनुहुन्छ उहाँहरूको भनाइ चाहिँ के छ भने अब यो सबै कुराहरू अहिले एकदम फिनिसिङ लाइनमा भइरहेछ, इन्टरनल कुराहरू भएको छ, सिभिलको मोटामोटी कामहरू सकिएको छ। त्यस्तो मान्छे चाहिँ भने जस्तो पाइँदैन। जस्तो अस्ति म आएकै दिन पनि उहाँहरूले बाह्रबाट रौतहटबाट मान्छे मगाउनु भयो, त्यसको भोलिपल्ट मैले फलोअप गरेको थिएँ, यहाँ उहाँहरूले केही मान्छेहरू थप्नु भएको छ। कामहरू चाहिँ अलिक भइरहेछ र अहिलेसम्मको उहाँहरूको कामको शैली हेर्दाखेरि कम्ती भए पनि यो मेन बिल्डिङको यो लबी, यो सेन्ट्रल लबी हो, यो हामी जहाँ उभिएको छौँ यसको पछाडि सेन्ट्रल लबी र यतापट्टि दाहिनेपट्टि भएको जुन प्रतिनिधि सभा हो त्यो उहाँहरूले कम्प्लिट गर्नुपर्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।